अन्दाजी 1 फुट अल्गो गराउने, यसरी भिजाइसकेपछि
त्यो काटिएको झार घाँस जति सबैलाई छोप्ने गरी।
छोप्ने गरी ढाकेर यसपछि फेरि त्यो ब्याक्टेरिया पानीले फेरि भिजाउने। यहाँ मल बन्ने तयार भइसकेको छ कि।
यो चाहिँ हरियोमा भन्नाले कस्तो?
यो स्याउला हरियो काटेको,
हरियो स्याउला काट्नु भएको हो।
हरियो स्याउला पेलेको यहाँ। यो लगेर एकचोटि विचार गरेर भयो भने हेर्नु पर्यो कस्तो उत्पादन गर्छ, माटो कति बनाउँछ, यो राम्रो छैन भनेर गाउँमा नलगिकन बसेर यो हुँदैन, एकचोटि विचार गरेर हेर्नुपर्छ भन्छु म त।
दर्शक वृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला पाल्पाको रिब्दीकोट गाउँपालिकाको वडा नम्बर 5 कुसुमखोला नयाँ टोला भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा विगत एक वर्षदेखि रिब्दीकोट प्राङ्गारिक मल उद्योग सञ्चालनमा आएको छ। यसले विशेष गरेर प्राङ्गारिक मल उत्पादन गर्दै आएको रहेछ र मसँग यति बेला यस उद्योगका म्यानेजर झपिन्द्र थापा हुनुहुन्छ। उहाँले कसरी प्राङ्गारिक मल उत्पादन गरिरहनु भएको छ, यसका चरणहरू लगायतका विषयमा जानकारी गराउनुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै।
तपाईँहरूले एक वर्षदेखि प्राङ्गारिक मल उत्पादन गर्दै आउनुभएको रहेछ। आज हामी यो तपाईँको उद्योगको भ्रमण गर्दै जानकारी लिन्छौँ।
हजुर,
सुरुवात यहाँबाट गरौँ। के के जम्मा गर्नुभएको छ यहाँ?
यसमा हामी बनमारा पाती अनि स्याउलाहरू झारपात जम्मा गरेका छौँ। यसलाई अब हामी कटिङ गर्छौँ। कटिङ गरिसकेपछि यसलाई खाल्डोमा कुहाउने।
हुन्छ, हामी त्यहाँ पुग्छौँ न। यो चाहिँ कहाँ कहाँबाट कलेक्सन गरेर ल्याउनुहुन्छ?
यो हजुर हामी यता जङ्गलदेखि खेतहरूदेखि अनि यो बाटोमा, बाटोको साइडमा, अनि जस्तै अब अन्तबाट ल्याउनु परे पनि 2 रुपियाँ केजी यहाँ ल्याइदिए पार 2 रुपियाँ केजी, हामी उहीँ गयो भने 1 रुपियाँ केजी हामी खरिद गरेर पनि ल्याउँछौँ।
खरिद पनि गरिदिनुहुन्छ किसानहरूको?
हजुर, किसानहरूको पनि खरिद गरिन्छौँ हामी।
विशेष गरेर चाहिँ बनमारासँगै जुनसुकै घाँस पनि यहाँनिर ल्याउन सकियो।
जुन स्याउलाहरू भइसक्यो हुन्छ।
स्याउला घाँसहरू होइन, रुखको चाहिँ हाँगाहरू पातहरू सबै काम लाग्छ।
हजुर, हाँगाहरू पातहरू काम लाग्छ।
हुन्छ ल, हामी अगाडि बढ्छौँ, हेर्दैछौँ। डुलाउनुहोस्।
अनि यसमा सडाउनको लागि युज हुने केमिकलहरू, यो केमिकल रेडी भइसकेको। यसमा छ सर 5 थरी केमिकल।
के के छ भन्नुहोस् त?
यसमा बोनमिल, पिना, ब्याक्टेरिया, सुडोमोनस, ट्राइकोडर्मा, सिविड, क्याल्सियम, गोबर र प्रेस मडद्वारा निर्मित हुन्छ
ए ठिक छ, ल आउनुहोस्। यो सबै तपाईँहरूको मल धेरै छ त,
यो स्टक। हजुर, हामीसँग अहिले स्टक 2800 बोरा छ सर।
2800 बोरा छ।
हजुर,
किन यो बजार नपाएर कि के भएर यो यहाँ यति धेरै?
यो अहिले हाम्रो एक वर्षभित्रको मल स्टक हो। यसमा चाहिँ अहिले पालिकाबाट टेन्डर सिस्टम हुने भन्ने कुरा थियो, अहिलेसम्म केही सूचना आएको छैन। अब चाहिँ सुन्तलाहरूको मल राख्ने बेला पनि भइरहेछ, अब चाहिँ लगत्तै जान्छ होला। यो त पानी, यो ट्राइकोडर्मा सब मिक्स गरेर घोलेर बनाएको।
के के घोल्नु भएको छ, के के मिक्स गर्नु?
यसमा भेली अनि ट्राइकोडर्मा, बोनमिल अनि ब्याक्टेरिया सब मिक्स गरेको सर।
यसमा?
यसमा पनि त्यही हो सेम। यो मलहरू बनाउने मेसिनहरू यहाँभित्र छ। यो चाहिँ मेन गरी मललाई पिसेर मसिनो बनाउने मेसिन। त्यो सडाएपछि मल बन्छ नि, त्यसलाई लिएर यसमा पिस्ने, पिसेर मसिनो बनाउने। अनि यसबाट गइसकेपछि यसमा गएर चाल्ने, फेरि चालिसकेपछि बल्ल प्याकिङ हुन्छ सर। अब यो त्यहाँबाट गएपछि यहाँ चालेर मसिनो झार्ने, त्यसपछि वेट गरेर बल्ल प्याकिङ हुन्छ।
ए एउटा चाहिँ कति केजीको बोरा हुन्छ यो नर्मली?
25 केजीको बोरा।
25 केजी।
हजुर,
बढीमा यति नै हो कि कम पनि निक्लन्छ?
हामी अहिलेसम्म 25 केजीकै युज गरेँ।
ए अनि 25 केजीको बोरालाई चाहिँ कति रुपियाँ?
625, 50 बोरासम्म भन्दा मुनि लगे पार 625, अनि 50वटा माथि लग्यो भने डिस्काउन्ट हुन्छ।
ओके, ल जाउँ। अब कसरी मल बन्छ भन्ने कुरा हेरौँ।
मल त हुन्छ। हस् जाउँ खाडलमा। हामी यो खाडलमा मल सडाउने काम गर्छौँ।
यो अहिले भर्खरै काटेरै ल्याइयो होइन
भर्खर काटेर ल्याएको बनमारा, बनमारा तितेपाती।
बनमाराहरू, झारहरू।
हजुर, यो चाहिँ त्यही बनमाराहरू काट्ने मेसिन। यो पनि काटेर हेर्नु सर।
हेरौँ हेरौँ, सबै हेरौँ ल।
यसरी पेलिसकेपछि काटियो।
यसरी काटियो।
अब हामी यसमा यो जमिनमा 1 फुट जति यो बिछ्याउने।
ल हेरौँ, 1 फुट अग्लो बनाउने।
हजुर, अन्दाजी 1 फुट अग्लो गराउने
1 फुट भयो भनेर अनुमान गर्ने कि नाप्ने पनि केही हुन्छ?
अनुमान गर्ने सर।
अनुमान गर्ने।
हजुर, यसरी अनुमान गरिसकेपछि यसमा हामीले ब्याक्टेरिया राख्ने।
त्यही अघिको झोल होइन त?
हजुर हजुर, यसलाई भिजाउने होइन। यसरी भिजाइसकेपछि
कति मात्रामा भिजाउने?
यो यसरी भिजुने राख्ने, यसरी
मजाले भिजाउनुपर्छ कि हल्का मात्रै?
हल्का। अनि त्यसपछि यसलाई माटोले ढाक्ने, फेरि
त्यो काटिएको झार घाँस जति सबैलाई छोप्ने गरी।
छोप्ने गरी ढाकेर यसपछि फेरि त्यो ब्याक्टेरिया पानीले फेरि भिजाउने,
ए ल ठिक छ, त्यो अहिले हामी हेर्छौँ भने। माटो चाहिँ कति मात्रामा राख्ने त?
माटो चाहिँ छोप्ने गरी।
मात्र छोपे भयो।
हजुर,
अनि यो माटो चाहिँ कस्तो किसिमको हुनुपर्छ?
यो वनको भरिसके त वनको कालो माटो हुन्छ नि कुहिएको, त्यो ल्याउने हो। नभए अब कालो माटो चालेर यो मसिन हुनु पर्यो।
माटो पनि चाल्न पर्यो।
हजुर,
जङ्गलकै माटो भयो भने राम्रो।
जङ्गलको माटै चालेर राम्रो।
यो कुनै खेती गरिराखिएको ठाउँको माटो ल्याएर हुँदैन।
हुँदैन हुँदैन।
यता मासतिर हेर्न सक्नुहुन्छ, सबै यो भर्दै भर्दै आउनु भएको छ उहाँले। हेर्दाखेरि चाहिँ यो बारी जस्तो देखिन्छ होइन, केही छैन जस्तो देखिन्छ, तर यहाँनिर सबै उहाँले यसरी नै भर्दै भर्दै यहाँसम्म आइपुग्नु भएको छ। र यो खाल्डो लगभग सबै भर्नुहुन्छ तपाईँले?
हजुर, यो सब पुरा गरेर
कति बाई कतिको खाल्डो छ
खाडल चाहिँ यो टोटल यो नापेको त छैन सर,
नाप्नु भएको छैन? जे होस् यो सबै भर्ने हो।
सबै भर्ने हो। त्यसपछि यो भरिसकेपछि अनि गाई बस्तुको गोठे मल लिएर यसलाई मिक्स गर्ने हो।
खोइ गोठेमल ल्याउनु भएको छ?
अहिले आएको छैन, अब अर्डर गर्ने हो।
ए फेरि अब हालियो।
फेरि पानी राखियो यो ब्याक्टेरिया।
ब्याक्टेरिया कतिको सजिलो अथवा झन्झटिलो छ यो मल उत्पादन गर्न समग्रमा?
यो हाम्रो यो गाउँघरमा गर्ने विधि नै हो यो। हामीले यति चाहिँ मिहिनेत गर्दैनौँ। यो चाहिँ एकदम राम्रो तरिकाले गर्ने भने धेरै सजिलै लाग्छ मलाई।
ए ल फेरि हाल्ने। अब
फेरि राख्ने यसलाई यसरी राख्दै 5 तहमा पुग्दा यो पोखरी भरि हुन्छ सर।
पाँचौँ तहमा पुग्दाखेरि
पोखरी फुल हुन आउँछ।
फुल हुन आउँछ भन्नाले यो जुन माटो देखिरहेको छौँ माथि हामीले,
हजुर, अहिले त अहिले पुरा भएन नि त, यसमाथि अझ एक स्टेप जान्छ।
ए ठ्याक्कै 5 स्टेपमा चाहिँ यो खाल्डोको माथि लेभलमा आइपुग्छ।
हजुर
फेरि हाल्ने त्यो झोल
हजुर,
भनेको अब सुरुमा काटेको यो होइन प्राङ्गारिक पदार्थ हाल्न पऱ्यो, पात पतिङ्गरहरू, त्यसपछि ब्याक्टेरिया हाल्ने, माटो, अनि फेरि त्यही चरण दोहोऱ्याउने।
झारपात। हजुर हजुर, त्यसपछि माटो, फेरि ब्याक्टेरिया। हजुर, 5 चोटि गरिसकेपछि अनि यो फुल भइसकेपछि 1 महिना 1.5 महिना यसलाई यति राख्ने।
ए ल यहाँ माथि जस्तो देख्न सक्छौँ हामी, यो 1 महिना हुन्छ अब यहाँ।
हजुर, यो 1 महिनासम्म रहन्छ यहीँ खाडलमा।
अब यो जुन अहिले देखाउनु भयो तपाईँले, यो हुने भनेको यही लेभलमा हो।
हजुर,
होइन? यस्तै हुन्छ ठ्याक्कै।
यस्तै हुन्छ ठ्याक्कै माटो।
माथि आएर माटोले तपाईँले कभर गर्नुभयो, अब एक महिना बस्छ।
हजुर, त्यसमाथिबाट एक महिना बस्छ। त्यसपछि हाम्रो त्यही गोठे मल ल्याउँछौँ, त्यसपछि यो पनि सडिसकेको हुन्छ, अनि त्यहाँ मिश्रित गर्ने, त्यसपछि बल्ल भित्र मेसिनमा लगेर पिस्ने, पिसेर त्यहाँदेखि जालीमा चालेर वेट गरेर प्याकिङ गरिन्छ।
यसरी नै तपाईँहरूले विगत एक वर्षदेखि चाहिँ मल उत्पादन गर्दै आउनु भएको छ।
हजुर,
अनि यो मल चाहिँ अरू मलभन्दा कसरी फरक छ र यसले पार्ने खेतीमा ल्याउने सुधार चाहिँ कस्तो हुन्छ त?
यसमा चाहिँ विशेष त हाम्रो यो अहिले सबैले युरिया मल युज गरेर बारीहरू सब माटो बिग्रिएको अवस्था छ। त्यसैले यो सबभन्दा मेन उसले पालिकाले हेर्नुको अर्थ नै बाटोहरू माटो बारीहरू छ नि, त्यसलाई पहिला पुरानो जस्तो बनाउनु पर्यो, प्राङ्गारिक मल युज गरेर माटो सुधार्नु पर्यो भनेर नै यो मेन कदम चालेको नै त्यही भएर हो। अनि यसमा योबाट चाहिँ हाम्रो खेती तरकारीहरू सुन्तलाको लागि एकदम राम्रो छ, उपयुक्त मल।
सबैलाई राम्रो भयो नि होइन?
हजुर, जे होस् हाम्रो गोठे मल जत्तिकै हो यो, तर उहाँ गोठे मलमा चाहिँ यस्तो मसिनो पाउँदैन। यहाँ चाहिँ हाम्रो एकदम पुरै मसिनो थोरै पनि काम गर्ने क्या। जस्तै हाम्रो गोठे मल एक डोका हाल्छौँ भने यो 3 किलो हाल्दा हुन्छ।
अब यो माथि के के गर्नुहुन्छ अरे यहाँ अब अहिले देखाउन नसकिने भयो होइन, यसपछिको चरण अझै प्रश्न पारिदिनु न।
हजुर, यसमाथि यसपछि एक महिनापछि यसलाई निकालेर गोठे मलसँग मिश्रित गरिन्छ।
यसपछि के के गरिन्छ अब एक महिनापछि चाहिँ? कस्तो खालको गोठे मल मिश्रितको लागि ल्याइन्छ?
गाई भैँसीको हुन्छ नि, त्यो मल ल्याएर यसमा मिसाउने, कुहिएको।
आलो कि कुहिएको त्यो ल्याउने, कति मात्रामा मिसाउने, कति कति
हजुर, त्यो ल्याएर यसमा मिसाउने। त्यो अब हाम्रो यो यस खाडलभरिकोलाई 3 टिप्पर अथवा 4 टिप्पर।
जत्रो खाडल छ त्यसको 3 गुणा भनौँ न।
हजुर, यो खाडल छ नि 3 गुणा। अनि त्यसमा हाम्रो पिना मिसाउनुपर्छ, अनि बोनको धुलो त्यो मिश्रित गरेर अनि बल्ल प्याकिङ हुन्छ।
अनि गोठे मल बिनै गर्न चाहिँ सकिँदैन, यो गोठे मल मिसाउनै पर्छ।
गोठे मल बिनै गर्दाखेरि चाहिँ हजुर अझ कम पर्न जान्छ नि त्यो झारपातहरू, त्यही भएर त अलिक बढी गराउनुको लागि ऊ मिसाएपछि त्यो पनि मलै हो, त्यसपछि राम्रो ऊ निस्किन्छ, रिजल्ट निस्किन्छ। त्यस तरिकाले मिश्रित भइरहेछ।
गोठे मल त अब किसानहरूले पहिलेदेखि नै प्रयोग गरिरहेछन्, अहिले पनि गर्छन् नै होइन।
हजुर, गर्छन्।
अब गोठे मल बिना नै यो बन्ने रहेछ कि भन्ने लागेको थियो मलाई चाहिँ, त्यस्तो होइन रहेछ तर।
त्यो बनाउनु त सकियो, त्यो बिरानी त्यो पनि बनाउनु सकियो यो, तर यो अलिक कडो हुन्छ कि भनेर त्यो मिसाएपछि
ए यो अझै कडा
हजुर यो बनमारा दिएपछि अझै कडो हुन्छ।
भनेपछि धेरै कडा नहोस् भनेर चाहिँ त्यो मल मिसाइन्छ।
हजुर, मिसाइन्छ। यो हरियोमा काटेको, हरियोमा काटेर ल्याउँदा ल्याउँदै मैले पेलेको थिएँ, यो कुहिसकेको छ क्या। ए ल हेर्नु त, ए मल बनिसकेको छ, यो खालडालमा हाल्न भ्याएको छैन, यहाँ मल बन्ने तयार भइसकेको छ कि।
यो चाहिँ हरियोमा भन्नाले कस्तो?
यो स्याउला हरियो काटेको,
हरियो स्याउला काट्नु भएको
हरियो स्याउला पेलेको यहाँ, यो हामीले खाडलमा राख्ने हो। अब यतापट्टि यहीँ तलै राखौँला भनेर यो उतापट्टि बोक्ने अलि
खाडलमा राख्नु पर्थ्यो, नराखिकनै यत्तिकै मल बन्यो।
मल बन्यो, तर पनि यसलाई खाडलमा राख्नुपर्छ। त्यही पनि हरियोमा काट्दा छिटो सर्दो रहेछ।
ए खास चाहिँ हरियो प्रयोग गर्ने कि सुकेको प्रयोग गर्ने त?
हाम्रो यो त अब दुइटै गरिन्छ, तर हरियोमा गर्दाखेरि छिटो सर्दो रहेछ भन्ने चाहिँ मलाई पनि अलिअलि अनुभव भयो अहिले।
अनुभव भयो होइन।
हजुर,
अनि तपाईँहरूले यो उद्योग स्थापनाको लागि चाहिँ यही ठाउँ किन रोज्नुभयो त?
यो ठाउँ यो हाम्रो जुन जलेश्वर छ नि, जलेश्वर भनेको मन्दिर हो माथि, त्यो मन्दिरको यो यहाँ पहिलाको पुर्खेली चलन यो दान गरेको जग्गा रहेछ कि।
ए
यो जग्गा चाहिँ उहाँ मन्दिरलाई दान गरेको जग्गा, त्यस कारणले गर्दा यो फालिरहेको त्यत्तिकै। त्यही जलेश्वर हो, सहकारी पनि जलेश्वर, मन्दिर पनि जलेश्वर। अनि त्यसरी यो यहाँ फालिदिएको जग्गामा चाहिँ यहीँ बनाउँदाखेरि ठिक हुन्छ, अनि झारपातको लागि पनि यहाँ राम्रो भन्ने यो योजनाले यहाँ नै रोजेको।
अहिले पुस महिनामा पनि यस्तो हरियाली रुख बुट्यानहरू होइन देख्न सकिन्छ यहाँनिर, एकदमै धेरै प्रशस्त छ यहाँनिर।
हजुर हजुर,
जे होस्
प्रशस्त छ यहाँ, काट्न सके जति पनि छ।
वरिपरि जता घुमे पनि जङ्गलहरू छ है, झारपातको कुनै टेन्सन छैन यहाँनिर।
हजुर, अझै हाम्रो यो माघ 22 गतेदेखि फागुनको 4 गतेसम्म महायज्ञ पनि लाग्दैछ कि जलेश्वर मन्दिरमा।
ए हजुर हजुर।
हजुर त्यतिखेर पनि आउनु सक्ने हो, आए पर रमाइलो हुन्थ्यो।
अनि यो बर्खाको समयमा त अझै धेरै हुन्छ नि झारहरू होइन, त्यति बेला त तपाईँहरूलाई झन् सजिलो हुन्छ होला।
हजुर एकदम त्यो बेलामा काट्न सक्ने नि त अहिले यहीँ मैले टाढै जानै पर्दैन, हामी त अलि ढिला भयो, अलि ढिला भयो क्या अझै। त्यो बेलाको काट्ने पनि यो सबै यहीँको पनि युज गर्नु पाइन्थ्यो।
अनि तपाईँले अहिले जुन खाल्डोमा काम गरिरहनु भएको छ, जुन खाल्डो भर्दै हुनुहुन्छ, यो खाल्डो भरिएपछि फेरि कता जानुहुन्छ त, के गर्ने?
हजुर,
अर्को खाल्डोमा काम गर्ने कि?
हाम्रो यो यतापट्टि आफ्नै उसको त्यही प्राङ्गारिक मलकै उद्योगकै अकबरी खुर्सानी छ, यहाँ छ उहाँ छ, त्यतापट्टि अब मलजल गर्ने, काटछाँट गर्ने, त्यसपछि अनि त्यो गर्दा गर्दै यतापट्टि रेडी भइसकेको हुन्छ।
होइन, मल चाहिँ जम्मा तपाईँको एक महिना चाहिँ यो जुन खाल्डोमा रहन्छ, त्यसपछि अर्को खाल्डोमा लगत्तै बनाइहाल्न सुरु गर्नुहुन्न तपाईँले?
हजुर, नै नै गरिन्न। यो चाहिँ अब रेडी भइसकेपछि भित्र आएर काम भित्र प्याकिङतिर हुन्छ, त्यसपछि त्यो सिद्धिसकेपछि स्टोकमा राखेपछि यता सुरु हुन्छ फेरि।
अब बजारबाट भट्टाबाट माग आएको थियो भने जतिवटा खाल्डो खनेर भरे नि गरिन्थ्यो होइन?
जति खाडो खनेर बनाउन रेडी गरिन्थ्यो त्यही अनुसार स्टोक भइरहेको छ, अब माल पनि गएको छैन। त्यसै कारणले अब खाल त रेडी छन्। यो त आए माल यसरी कन्टिन्यू गयो भने त यतापट्टि बनाउने तयारी हुन्छ।
दुईवटा खाल्डो यहाँ छ है।
अहिले चाहिँ स्टोक भएको कारणले अहिले यही खाडोलाई मात्रै नजर राखिएको छ।
अब फाइनल मल कस्तो हुन्छ अलिकति हेरौँ।
हेर्नुहुन्छ, म हाम्रो तयारी भएको मल देखाउँछु।
अनि किसानहरूले यो मल चाहिँ कतिको लगेको पाउनु भएको छ तपाईँले, कतिको स्वीकार्छन् भनौँ न? अब यो युरिया प्रयोग गरिराखेका किसानहरूलाई त बानी लागेको हुन्छ त्यो प्रयोग गर्ने होइन?
अहिले चाहिँ यो झ्याप्पै किसानले यो लगेर युज गर्न गाह्रो मानिरहेको अवस्था छ, किनकि सबै अहिले युरियाले बढी फल दिन्छ के अरे, तर बुट्टाहरूलाई मार्ने, माटो बिगार्ने त्यो चाहिँ किसानले झ्याप्प बुझ्नु भएको छैन। त्यसै कारण यो अलिक स्टक भइरहेको छ। हामी चाहिँ त्यही सुन्तलाहरूमा लैजानुहुन्छ कि भनेर अन्तबाट माग आइरह, हामीले चाहिँ पहिला आफ्नो वडामा पालिकामा पुरा गरिसकेपछि बाहिर जाने भनेर रोकिरहेको।
हजुर हजुर हजुर, बल्ल बाहिर जाने भन्ने कुरा छ। यो चाहिँ फाइनल बजारमा जाने मल यही हो।
फाइनल मल। हजुर
कालो हुने रहेछ होइन कि अरू अरू कलरको पनि निक्लन्छ यो?
हजुर, नै पुरै कालो।
कालो नै हुन्छ।
हजुर
ल तल राखिदिनु त। यो जम्मा जम्मी एक महिनाको चरण पार गरेर बनेको मल होइन त, कि अझै बढी लाग्छ?
हजुर, एक महिना बढीमा अब बनाउँदा बनाउँदा त एक वर्षमा जाने भयो, उहाँबाट मिश्रित गर्ने बेलामा एक महिना डेढ महिना गरिन्छ।
एक डेढ महिना,
हजुर
ठ्याक्कै एक महिना। अब यो जसले प्राङ्गारिक मलको महत्त्व बुझ्नु भएको छैन होइन, जसले आफ्नो खेतीमा चाहिँ नि अहिले पनि रासायनिक मलहरू अथवा विषादीहरू प्रयोग गरिरहनु भएको छ, गर्न त गोठे मल पनि प्रयोग गरिरहनु भएको छ हाम्रो परम्परागत रूपदेखि नै होइन, के भन्नुहुन्छ त यो किसानहरूलाई बुझाउनु पर्दाखेरि चाहिँ?
हजुर, गर्नुभयो। यो लगेर एकचोटि विचार गरेर भयो भने हेर्नु पर्यो कस्तो उत्पादन गर्छ, माटो कति बनाउँछ, यो राम्रो छैन भनेर गाउँमा नलगिकन बसेर यो हुँदैन, एकचोटि विचार गरेर हेर्नुपर्छ भन्छु म त।
सबैलाई एकचोटि प्रयोग गरौँ, हेरौँ नतिजा कस्तो आउँदो रहेछ होइन।
हजुर, प्रयोग गरौँ, हेरौँ कस्तो आउँछ नतिजा, उत्पादन कति दिन्छ, कति बोटहरू राम्रा हुन्छन्, सबै हेरेपछि अनुभव हुन्छ, त्यही भन्न चाहन्छु म।
अनि यो जुन तरिकाले तपाईँहरूले मल बनाइरहनु भएको छ नि, अब नेपालमा त यस्ता घाँस पात पतिङ्गर यी बुट्यान होइन, यो तितेपाती बनमारा भन्ने त अब कति ठाउँमा कति छ कति छ।
हजुर हजुर, कति छ।
यसरी मल बनाउन सकियो भने त नेपालले जसरी वर्षेनी मल आयात गर्न नसकेर किसानहरू पीडामा पर्ने गरेका छन्, त्यो कुरालाई अलिकति चिर्न सक्छ होला नि होइन?
हजुर हजुर, एकदम। यो त त्यो पनि हल हुन्थ्यो। अनि यहाँ मान्छेहरूले रोजगार पनि पाएको रहेछ, हामीहरू आफै पाइएको रोजगार होइन। जस्तै अब किसानहरूले पनि वनमा लिएर बेच्छु भने पैसा दुई चार पैसा हुने भयो, जताततै काम यसले राम्रै गरेको छ।
तपाईँहरू कतिजना अहिले लागि परिरहनु भएको छ यहाँ उद्योगमा?
अहिले हामी 6 जना।
6 जना हुनुहुन्छ।
हजुर
रेगुलर नै काम हुन्छ कि कहिलेकाहीँ?
हजुर, रेगुलरै भइरहेछ।
रेगुलर जस्तो हुन्छ।
हजुर,
यो सोचको विकास चाहिँ को मार्फत कसरी भएको रहेछ र कसरी तपाईँहरू चाहिँ यस्तो किसिमको मल उद्योग स्थापना गर्नलाई आइपुग्नु भयो त?
यो सोच त सबभन्दा प्रथम त यो गाउँपालिका अध्यक्ष नारायण बहादुर कार्की सरले नै हो। त्यसपछि उहाँले कता कता देख्नु भएको रहेछ, अनि लिएर बनाए, यहाँ यस्तो गर्नु पर्यो हाम्रो रिब्दीकोटमा पनि भनेर योजना बनाउनु भयो। पालिकाबाट सहयोग भएर यो काम पनि भयो। अनि प्लस सहकारी मार्फत पालिका प्लस सहकारी मिलेर यो सुरु गरेको। अहिले चाहिँ सहकारीले नै चलाइरहेको छ।
कुन सहकारीले चलाइरहेको छ?
जलेश्वर।
बहुद्देश्य सहकारी।
अनि पालिकाले चाहिँ कति सहयोग गर्यो?
15 लाख।
15 लाख।
हजुर।
यो संरचना बनाउन कि अरूको लागि?
हजुर। अरू संरचना बनाउनु प्लस मिसिनहरू खरिदको लागि।
खरिदको लागि। अनि सहकारीले कति लगानी गरेको छ?
18 लाख लगानी लगाएको।
15 र 18 लगानी छ।
हजुर।
जे होस्, गाउँपालिका र सहकारीले अहिले यस्तो उदाहरणीय काम गर्नुभएको रहेछ।
हजुर। हजुर।
यो सबै पालिकाहरूले ठाउँ ठाउँमा यसरी गर्न सकिन्छ होइन भन्ने एउटा सानो सन्देश हामीले यहाँबाट दिन खोज्यौँ।
हजुर।
समय दिनुभयो, यहाँलाई धन्यवाद।
नमस्ते।